मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
शान्त साथ बस्नुहोला, समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल यो जस्तो विषय मिडिया मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो? है, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा
ल मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ।
यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। खै त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
मान्य सदस्य वक्तालाई बोल्न दिनुहोस्, समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो।
बस्नुहोस्।
यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80 को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्, किन उठ्नु भएको थियो?
यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। माननीय सभामुख महोदय, यो जो हामीले विधेयक जुन अहिले छलफल गरिराखेका छौँ, यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट पारित भएर यहाँ आइसकेका छ। यो मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन। यो विधेयकको दफा 25मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25 को दफा 25 को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीजीले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? जस्तो राष्ट्रिय सभा हुनुपर्ने के हो? एउटा राष्ट्रिय सभाको यत्रो यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80 को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्, किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो के हो? के कुन नियम अन्तर्गत के हो मान्य? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर, त्यो के हुन्छ त्यस्तो के हुन्छ? ल मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो? है, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा
ल मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदियो भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थविज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य वक्तालाई बोल्न दिनुहोस्, समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट उठेको
बस्नुहोस्। ल मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्।
अब सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु, राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल, यो जस्तो विषय मिडिया काउन्सिल आम सञ्चार विधेयकमा यत्रो संशोधन आएको छ, एउटा सभाबाट पारित भएको कुरा छ, एउटा राष्ट्रघातको कुरा छ, दुईटा ऐन बाजिने कुरा हुबहु पारित आउँदाखेरि अब हामीले लज्जास्पद महसुस गर्ने कि नगर्ने भन्ने विषयवस्तु उठेको हो। यो मिडिया काउन्सिलकै कुरा भएर यो उठेको हो, यो विषयवस्तुभन्दा बाहिरको विषयवस्तु होइन। त्यही भएर सम्माननीय सभामुख, म अहिले पनि मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडि हुनुहुन्छ, यो दुईटा कानुन बाजियो, वैदेशिक लगानी ल्याउन नपाउने भनेर हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण 2075 को दफा 3 को उपदफा 2 ले भन्छ, 2 को खण्ड 7 ले भन्छ, अनि यो मिडिया काउन्सिलको दफा 25 को उपदफा 2 को खण्ड गले के भन्छ भने वैदेशिक लगानी ल्याउने भन्छ। र यसरी यो सत्य कुरा पनि बोल्दाखेरि संसदमा बोल्न दिइँदैन भने यो संसदको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जेमा त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला, समयभित्र आफ्नो कुराहरू राख्नुहोस्।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
मान्य सदस्य,
हस्, धन्यवाद सम्माननीय सभामुख महोदय। त्यो भएर आफ्नो समयमा बोल्नुहोस्।
सम्मान्य सभामुख महोदय, म सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई यो आम सञ्चार परिषद विधेयकलाई अगाडि बढाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय सभामा उत्पत्ति भएर आज प्रतिनिधि सभामा छलफलका निम्ति प्रस्तुत भएको छ। अहिले नेपालको सञ्चार क्षेत्र आफ्नो विशिष्टता जोगाउने, कायम गर्ने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको छ। सञ्चार क्षेत्रलाई दुरुपयोग गरिएको छ। एक प्रकारले यो बाटोको मादल जस्तो बनाउन खोजिएको छ। स्वस्थ, स्वच्छ र व्यावसायिक पत्रकारिताको गरिमा बढाउने गरी यो क्षेत्रलाई संहिताबद्ध आचार संहिता अन्तर्गत, प्रभावकारी आचार संहिता अन्तर्गत यसलाई व्यवस्थित गर्नुपर्छ। त्यस ढङ्गले कानुनी संहिताबद्ध गर्नुपर्छ भन्ने औचित्य थियो, जरुरी थियो। साबिकको अहिले चाहिँ कायम रहेको प्रेस काउन्सिलले मात्रै आजका चुनौतीहरूलाई बोक्न सक्ने, आजका आवश्यकतालाई पुरा गर्न सक्ने स्थिति थिएन। त्यस हिसाबले आम सञ्चार परिषद विधेयक जुन आएको छ, म यसको स्वागत गर्न चाहन्छु। यसलाई मिडिया काउन्सिल विधेयकका रूपमा प्रस्तुत गरिएको थियो। मन्त्रीज्यूले यसको नामाकरण नेपाली बनाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। तर सँगसँगै यसलाई मिडिया काउन्सिल अङ्ग्रेजी पनि सँगसँगै यसको चाहिँ स्पष्ट गर्ने गरी हुनुपर्छ, किनभने मिडिया काउन्सिल संसारव्यापी रूपमा आबद्ध भएको यो अभ्यास चाहिँ संसारव्यापी लोकतान्त्रिक मुलुकहरूमा छ। यो कुराका निम्ति पनि म ध्यानाकर्षण गराउन चाहन्छु। एउटा नियमनकारी निकायका रूपमा स्वायत्त, प्रभावकारी र एउटा चाहिँ व्यवस्थित ओभरसाइट एजेन्सीका रूपमा यसको कानुनी प्रबन्धलाई संहिताबद्ध गर्नुपर्छ। र अघि मान्य रघुजी पन्तले पनि भन्नुभएको छ, प्रेस काउन्सिलमा हिजो थियो, बिचमा अलग गरियो, अब यो आम सञ्चार परिषदमा यसमा चाहिँ यो संसदको प्रतिनिधित्वलाई अनिवार्य गर्नुपर्छ। यसमा सिफारिस गर्ने समिति र यसमा अध्यक्ष र सदस्यहरू नियुक्ति हुने व्यक्तिको सन्दर्भमा अहिले जुन प्रस्ताव गरिएको छ त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यतिले मात्रै यो संस्था गरिमामय हुने देखिन्न, यसलाई अलि फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो संसद सिधै जोडिँदै आएको संसदको सभामुखज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यू र सञ्चार मन्त्रीको तहबाट सिफारिस समिति चाहिँ हुने व्यवस्था गर्नु राम्रो हुन्छ। र यो आम सञ्चार परिषदमा पनि सञ्चार क्षेत्रका विभिन्न विधाहरूको बहुआयामिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ। एक खालको मात्र चाहिँ प्रतिनिधित्वले पुग्दैन, यसको गरिमामय चाहिँ उपस्थितिको त्यो प्रबन्धलाई हामीले सुनिश्चित गर्नुपर्छ। पत्रकारिता क्षेत्र आज हेट स्पिचको माध्यम, अतिरञ्जना, डिस्टोर्सन र यो झुठा चाहिँ कथाहरूको माध्यम जुन बनेको छ, आचार संहिताले नै त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो र आचार संहिता प्रभावकारी रूपमा लागू गर्ने निकायका रूपमा सिङ्गो सञ्चार क्षेत्रलाई अनुशासित, व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने निकायका रूपमा यसलाई हामीले जति चाहिँ राष्ट्रको आवश्यकता अनुरूपको बनाउन सक्छौँ त्यति नै सिङ्गो सञ्चार क्षेत्र अनुशासित, व्यवस्थित हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अहिले धेरै कामहरू चाहिँ प्रेस काउन्सिललाई दिइएको छ। प्रेस रजिस्ट्रारका कतिपय काम, एबिसीका काम, ती कामहरू एउटा नियमनकारी निकाय
शासनमा राख्ने र पत्रकार र पत्रकारिता क्षेत्रमा आचार संहिता उल्लङ्घन भएको छ कि छैन भनेर हेर्ने मुख्य संस्था भनेको पहिला हामी प्रेस काउन्सिल भन्थ्यौँ, अहिले त्यसको नाम फेरिएर सञ्चार परिषद अथवा मिडिया काउन्सिल भएर आएको छ। त्यसलाई नेपालीमा सञ्चार परिषद र अङ्ग्रेजीमा मिडिया काउन्सिल भन्दा ठिकै हुन्छ। तर यो पत्रकारहरूलाई यो आचार संहिता सिकाउने संस्था भएको हुँदाखेरि यो अहिलेको संरचनामा राख्ने हो भने यसको कुनै अर्थ छैन। अहिले त यो सञ्चार मन्त्रालयको शाखा जस्तो भयो। भारतमा लामो समयदेखि सर्वोच्च अदालतको न्यायाधीश त्यसको अध्यक्ष हुन्छ र त्यहाँ लोकसभाबाट 3 जना सदस्य र राज्यसभाबाट 2 जना सदस्य नोमिनेट हुन्छन् र पत्रकारहरूका साथसाथै साहित्यकारहरू र समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित मान्छेहरूलाई प्रेस काउन्सिलमा राखिन्छ। 20 कि 21 कतिजनाको छ। त हाम्रोमा पनि पञ्चायतकालदेखि पञ्चायतकालमा सर्वोच्च अदालतको न्यायाधीश हुन्थे, सर्वोच्च अदालतकै न्यायाधीश प्रेस काउन्सिलको अध्यक्ष हुन्थे र सर्वोच्च अदालतको जुन न्यायाधीश चाहिँ प्रेस काउन्सिलको अध्यक्ष भएको छ त्यो धेरैजसो प्रधान न्यायाधीश भएको छ। पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायतको सदस्य जान्थे, बहुदलकालमा पनि जान्थे। म एक कार्यकाल प्रतिनिधि सभा सदस्यको हैसियतले, म र राष्ट्रिय सभा सदस्यको हैसियतले राधेश्याम अधिकारी हामी प्रेस काउन्सिलको सदस्य भयौँ। म प्रेस काउन्सिलको सल्लाहकार भएर पनि काम गरेँ। तर यो केही 7-8 वर्ष यता जसरी यो प्रेस काउन्सिलको संरचना बनेको छ, यो साँचो अर्थमा प्रेस काउन्सिल भएन। र प्रेस काउन्सिलको अथवा यो अहिलेको जुन प्रेस काउन्सिल छ, जसलाई हामी सञ्चार परिषद अथवा मिडिया काउन्सिल बनाउँदैछौँ, त्यसलाई यो संरचनामा राख्ने पनि होइन। हामीले उहिले सुझाव दिएको के भन्दाखेरि पत्रकारहरूको त्यो एबिसीको काम अहिले हाम्रो प्रेस काउन्सिलले गरिरहेको छ। कुन पत्रकारलाई कविता कति सुविधा दिने, त्यो कति छापिन्छ भनेर मूल्याङ्कन गर्ने काम प्रेस काउन्सिलको होइन। इन्डियामा एबिसी छ, जसलाई अडिट ब्युरो अफ सर्कुलेसन भन्छन्। त्यसले देशभरि बजारमा गएर गोप्य रूपले बजारमा पठाएर कुन पत्रिका कति छापिन्छ भन्ने तथ्याङ्क लिएर अनि उसले चाहिँ एउटा निर्णय गर्छ। त्यसैले हाम्रो प्रेस काउन्सिलले अहिले एबिसीको काम पनि गरिरहेको छ, यो अलग गर्नुपर्छ। र हाम्रो पत्रकार यो प्रेस काउन्सिललाई अब हामी सञ्चार परिषद भन्दैछौँ। पत्रकारहरूलाई आचार संहिता पालन गराउने भन्ने कुरो आफैमा कठिन कुरा हो। त्यो चाहिँ एउटा गरिमामय संस्था भएन भने त्यसले सक्दैन। त्यसैले अहिलेको यो जुन हाम्रो विधेयकमा प्रस्तावित संरचना छ, यो संरचना काम लाग्दैन। यसलाई हामीले संशोधन मार्फत आमूल रूपमा परिवर्तन गर्नुपर्ने हुन्छ। म त्यतातिर त्यस दिशातर्फ सकारात्मक हुनुको लागि मान्य सञ्चार मन्त्रीज्यूलाई यहाँबाट हार्दिक अनुरोध गर्दछु र साँचो अर्थमा यसलाई हामीले सञ्चार क्षेत्रलाई नियमन गर्ने, त्यसलाई आचार संहिता पालन गराउने हैसियत राख्ने, त्यो नैतिक बल राख्ने सञ्चार परिषद बनाउनु पर्ने आवश्यकता छ। धन्यवाद।
मान्य सदस्य सूर्यबहादुर थापा छेत्री, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्मान्य सभामुख महोदय, म सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई यो आम सञ्चार परिषद विधेयकलाई अगाडि बढाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय सभामा उत्पत्ति भएर आज प्रतिनिधि सभामा छलफलका निम्ति प्रस्तुत भएको छ। अहिले नेपालको सञ्चार क्षेत्र आफ्नो विशिष्टता जोगाउने, कायम गर्ने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको छ। सञ्चार क्षेत्रलाई दुरुपयोग गरिएको छ। एक प्रकारले यो बाटोको मादल जस्तो बनाउन खोजिएको छ। स्वस्थ, स्वच्छ र व्यावसायिक पत्रकारिताको गरिमा बढाउने गरी यो क्षेत्रलाई संहिताबद्ध आचार संहिता अन्तर्गत, प्रभावकारी आचार संहिता अन्तर्गत यसलाई व्यवस्थित गर्नुपर्छ। त्यस ढङ्गले कानुनी संहिताबद्ध गर्नुपर्छ भन्ने औचित्य थियो, जरुरी थियो। साबिकको अहिले चाहिँ कायम रहेको प्रेस काउन्सिलले मात्रै आजका चुनौतीहरूलाई बोक्न सक्ने, आजका आवश्यकतालाई पुरा गर्न सक्ने स्थिति थिएन। त्यस हिसाबले आम सञ्चार परिषद विधेयक जुन आएको छ, म यसको स्वागत गर्न चाहन्छु। यसलाई मिडिया काउन्सिल विधेयकका रूपमा प्रस्तुत गरिएको थियो। मन्त्रीज्यूले यसको नामाकरण नेपाली बनाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। तर सँगसँगै यसलाई मिडिया काउन्सिल अङ्ग्रेजी पनि सँगसँगै यसको चाहिँ स्पष्ट गर्ने गरी हुनुपर्छ, किनभने मिडिया काउन्सिल संसारव्यापी रूपमा आबद्ध भएको यो अभ्यास चाहिँ संसारव्यापी लोकतान्त्रिक मुलुकहरूमा छ। यो कुराका निम्ति पनि म ध्यानाकर्षण गराउन चाहन्छु। एउटा नियमनकारी निकायका रूपमा स्वायत्त, प्रभावकारी र एउटा चाहिँ व्यवस्थित ओभरसाइट एजेन्सीका रूपमा यसको कानुनी प्रबन्धलाई संहिताबद्ध गर्नुपर्छ। र अघि मान्य रघुजी पन्तले पनि भन्नुभएको छ, प्रेस काउन्सिलमा हिजो थियो, बिचमा अलग गरियो, अब यो आम सञ्चार परिषदमा यसमा चाहिँ यो संसदको प्रतिनिधित्वलाई अनिवार्य गर्नुपर्छ। यसमा सिफारिस गर्ने समिति र यसमा अध्यक्ष र सदस्यहरू नियुक्ति हुने व्यक्तिको सन्दर्भमा अहिले जुन प्रस्ताव गरिएको छ त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यतिले मात्रै यो संस्था गरिमामय हुने देखिन्न, यसलाई अलि फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो संसद सिधै जोडिँदै आएको संसदको सभामुखज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यू र सञ्चार मन्त्रीको तहबाट सिफारिस समिति चाहिँ हुने व्यवस्था गर्नु राम्रो हुन्छ। र यो आम सञ्चार परिषदमा पनि सञ्चार क्षेत्रका विभिन्न विधाहरूको बहुआयामिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ। एक खालको मात्र चाहिँ प्रतिनिधित्वले पुग्दैन, यसको गरिमामय चाहिँ उपस्थितिको त्यो प्रबन्धलाई हामीले सुनिश्चित गर्नुपर्छ। पत्रकारिता क्षेत्र आज हेट स्पिचको माध्यम, अतिरञ्जना, डिस्टोर्सन र यो झुठा चाहिँ कथाहरूको माध्यम जुन बनेको छ, आचार संहिताले नै त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो र आचार संहिता प्रभावकारी रूपमा लागू गर्ने निकायका रूपमा सिङ्गो सञ्चार क्षेत्रलाई अनुशासित, व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने निकायका रूपमा यसलाई हामीले जति चाहिँ राष्ट्रको आवश्यकता अनुरूपको बनाउन सक्छौँ त्यति नै सिङ्गो सञ्चार क्षेत्र अनुशासित, व्यवस्थित हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अहिले धेरै कामहरू चाहिँ प्रेस काउन्सिललाई दिइएको छ। प्रेस रजिस्ट्रारका कतिपय काम, एबिसीका काम, ती कामहरू एउटा।